Talking about Ronisha र विशालको कन्ट्रोभर्सीहरू चाहिँ अहिले बिहान उठ्ने
We know विशालको कन्ट्रोभर्सी अहिले जुन चलिरहेछ गाइज, अहिलेसम्म चाहिँ हामीले कहिले पनि हाम्रो च्यानलमा चाहिँ दुवैजनाको च्यानलमा गएर हेर्न सक्नुहुन्छ, अहिलेसम्म नेभर कुनै पनि एउटा काण्डको बारेमा कहिले पनि पर्सनल कहिले पनि इन्भल्भ भएको थिएनौँ।
कन्ट्रोभर्सीहरूमा कहिले बोलेको छैन। But
तर यो हुन्छ नि त्यो पर्सनल हिट भयो जस्तो भयो। I'm not like त्यस्तो फ्यान पनि होइन उसको, होइन त्यस्तो केही पनि होइन, तर चित्तै नबुझेको कुरा हो क्या यो चाहिँ मलाई। लाइक धेरै कुराहरू चित्त बुझ्दैन थियो पहिला पहिला पनि कन्ट्रोभर्सीहरू कति आयो, निल्सन जोडीको कति आइरहेछ कन्ट्रोभर्सी होइन, दुनियाँ तुलसा दिदीको आइरहेछ कन्ट्रोभर्सी, दुनियाँ के के कन्ट्रोभर्सी आयो, के के भयो होइन, मुकबाङ दिदीहरूको आयो, परीहरूको आयो, के के आयो, कहिले पनि हामीले बोलेन पनि, हामीलाई बोल्नुपर्छ जस्तो लागेन पनि होइन, यो आफै फ्लोमा गइहाल्छ, ठिक छ, ह्या let it go भन्यौँ। तर यो चिज चाहिँ मलाई एकदम धेरै चित्त बुझेन। किन पनि चित्त बुझेन भन्दाखेरि चाहिँ we know विशालको कन्ट्रोभर्सी अहिले जुन चलिरहेछ
talking about Ronisha र विशालको कन्ट्रोभर्सीहरू चाहिँ अहिले बिहान उठ्ने बित्तिकै हेर्दाखेरि I saw all thing, अनि म उनीहरूलाई अलिकति पर्सनली नै चिन्छु, उनीहरूसँग दिनभरि घुमेको छु, बसेको छु। सो टकिङ about them
अनि त्यहाँ चाहिँ not just like Ronisha र विशाल मात्र होइन कि उसको बहिनीलाई पनि उनीहरूले चाहिँ ड्र्याग गरेको छ क्या त्यसमा।
कि जेपेटी बहिनी आँचल मसँग स्न्यापमा छ, डेली हामी एकअर्कालाई पठाउँछौँ, अहिले स्टिल पनि स्न्यापमा छ ऊ मेरो, उसँग म दिनभर घुमेको छु होइन, चिनेको छु मैले मजाले।
लाइक how लाइक होइन ल सोच, फर इक्जाम्पल सोच, म गएँ एब्रोड होइन, म मेरो बुढासँग गएँ एब्रोड अनि त्यहाँ केही काण्ड मच्यो, यो नेपालमा चाहिँ how can you drag her, like यो पनि चोर्नी हो, how can you like छ अलिकति केही सेन्स।
You can't drag me क्या, मलाई ड्र्याग गर्न सक्नुहुन्न क्या।
अनि त्यसपछि मलाई चित्त के नबुझेको भने एक त उनीहरू विदेशमा छन् होइन, एक त अब्रोडमा छन्,
फर्स्टमा चाहिँ एउटा कुरा के भन्छु भने नि, तपाईँहरू विदेशमा सब नेपाल त होइन नि त, युके जस्तो कन्ट्रीमा एकदम धेरै रुल्स एन्ड रेगुलेसन्स हुन्छ, हामीले नसुनेको
आफै भनिरहेको थियो हौ त्यो दिदीले नि, त्यो पिङ्क कलरको ड्रेस लाउने दिदीले आफ्नो भिडियोमा भनिरहेकी छ युकेमा यस्तो हुन्छ, डिपोर्ट गरिदिन्छ।
लाउने दिदीले एकदम धेरै रुल्स रेगुलेसन्स हुन्छ भने। अनि फर्स्टमा तपाईँहरूले यो media भनेको चाहिँ लास्ट अप्सन हुन्छ क्या गाइस, पुरै लाइफमै सबैको के भ्लगर हुनु पर्यो, उहाँहरू भ्लगर पनि होइन हुनुहुँदो रहेछ, मैले हेरेँ हुनुहुन्न रहेछ, भ्लगर पनि होइन रहेछ,
भाइ त्यस्तो छ भने why can't, किन हामी जस्तो भ्लगर नै हुनु पर्यो होइन, लाइक डेली लाइफ भ्लगिङ गर्ने खालको हुनु पर्यो। त्यो पिङ्क कलरको ड्रेस लाउने दिदी त भ्लगर पनि होइन, त्यो छेउछेउको जो थिए फोन आएर अलिकति डिस्टर्ब भयो,
आएर कट गर्नु पर्यो। सो फर्स्टमा भनेको नेपाल होइन, त्यहाँ कसैले कसैलाई नसुने, त्यहाँनिर भनेको एउटा अलिकति पनि केही हरायो भने खतरा केस लाग्छ, ठुलो केस, हाम्रो मान्छे नभएको होइन हुन्छ भन्नुभएको छ भने फर्स्टमा उहाँहरूले गएर लिगल केस गर्नुपर्थ्यो, यो सब केही गर्ने नै होइन क्या।
आफै त्यो दिदीलाई डिपोर्ट हुन्छ यो हुन्छ भनिराखेको छ।
लास्ट अप्सन केही उनीहरूको युकेको पुलिसहरूले पनि सुने, अनि अझ उहाँहरू त धेरै वर्ष भयो बसेको भने उहाँहरूलाई धेरै प्रोसेस थाहा छ। अनि युके यो मलाई चित्त नबुझेको सिधै मिडियामा किन आएको प्रुफ बिना, त पनि मलाई लाग्यो भिडियो फुल हेरेँ, प्रुफ होला कतै राख्।
अनि चित्त त्यो होइन, लाइक प्रुफ काहीँ छैन,
अब जस्तै मसँग केही भयो भने म अभियसली ओभरले गर्ने अप्सन छ, सुरुमै राख्छु, म पनि सुरुमै राखिदिन्छु।
सबभन्दा सुरुमा राख्छु भाइ म त्यो प्रुफ, त्यो सिसिटिभी। अनि के अरे मान्छेहरू आइरहेछ नि, के भन्छ अरे, के भन्छ सुत्ने कोठा, त्यो सुत्ने कोठामा सिसिटिभी हुँदैन, ब्ला ब्ला ब्ला। त्यसो भए मलाई एउटा कुरा भन्नुहोस्, सुत्ने कोठामा रोनिसा छिरी, ड्रर खोली, सुन चोरी, अनि त्यत्रो हुन्छ अरू पार्टीको मेम्बर्सहरू जो जो थिए तिनीहरू कहाँ थिए?
सुत्ने कोठा त्यत्रो पार्टीभरिमा छिरी ड्ररबाट निकाली चोरी, अनि कहाँ हुनुहुन्थ्यो?
अनि सुत्ने कोठामा चाहिँ ऊ कसरी गई?
अनि उसलाई कसरी थाहा भयो सुत्ने कोठाको ड्ररमा छ?
कोठाको ड्ररमै सुन छ भनेर चाहिँ।
अनि त्यो फ्याली अरे घर कहाँ युकेको यस्तै यस्तै छ कि कसरी फ्याली?
अनि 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 कस्तो बेफकुफवाला कुरा होइन, के अरे त्यो औँले काटिदिएको छ अरे, फोटो एडिट गर्दा ब्लर गरिदिएको छ अरे भाइ, होइन लु हालिदिनु पनि पर्यो।
त्यो फोटोहरू हालिदिनु पर्यो प्लिज।
अनि भाइ अर्को कुरा, यदि कोही चोर छ भने त्यो बेफकुफ छैन, त्यो ब्लर गर्दै बस्छ। अर्को कुरा यो पोर्ट्रेटमा के हुन्छ भन्दाखेरि यसरी नर्मल फोटो खिच्दा पनि याद गरेको छु आजकल पोर्ट्रेटमा त म छु भने पछाडिको मान्छे आफै पनि ब्लर भइरहेको हुन्छ।
अनि त्यही भएर यो यही रिजनले गर्दा नि मान्छेहरूले विदेशमा गएर नि नेपालीहरूसँग बस्न नरुचाउनेको रिजन यही,
नेपाली कम्युनिटीमा चाहिँ सुरुमा जाने बित्तिकै बरु अब्रोडकै कम्युनिटीसँग बस्यो भने राम्रो हुन्छ।
नजाने कि रिजन यही हो क्या, बस्छन् हो गरिरहेको हुन्छ, तर म त्यति विश्वास गर्दिनँ थिएँ क्या,
कतिले स्टोरी टेलिङहरू हालिरहेको हुन्छ क्या टिकटकमा पनि, लाइक हुन्छ नि युट्युबहरूमा पनि कति हालेर अनि म सक हुन्थेँ कि लाइक साँच्चै लिटरली what यस्तो पनि हुन्छ र।
गर्छन् र भन्ने हुन्छ,
अब जब देख्दैछु नि, किन because उनीहरू त फेमस थिएन नि त, हामीलाई थाहा थिएन त्यस्तो साँच्चै लाइक हुन्छ भनेर। तर अहिले त हामी देखिरहेको छौँ त्यही मान्छे आएर बोलिरहेछ, यत्रो एलिगेसन्स लगाइरहेछ, त्यो पनि विदाउट एभिडेन्स।
हुन्छ कि हुँदैन। पर्सनली चित्त नबुझेको कुरा नमरुन्साको त्यस्तो खत्रै ठुलैवाला फ्यान हो, हेर्नु गरेको म काहीँ नरुन्साकोमा कमेन्ट गर्छु, उनीहरू ब्राह्मणहरू त हामीले एकचोटि भेटेको थियौँ, that's all होइन। अनि आँचलसँग चाहिँ म दिनभरि घुमेको थिएँ, त्यति नै हो।
चित्तै नबुझेको क्या बहिनी, दुईजनाको कुरामा त्यो बहिनीलाई किन ड्र्याग गरेको भाइ?
त्यो हुन्छ नि त्यो ड्र्याग त्यो पनि हो होइन। अर्को कुरा के भन्दाखेरि चाहिँ के अरे रोनिसा र विशालले सबै कुरा यो भनिसकेपछि, सबै कुरा गरिसकेपछि त्यो दिदीहरूले जस्तै सुन हराएको त्यो दिदीको अनि दुईजना किन, जस्तै मेरो सुन हरायो अरे गाइस, मेरो सुन हरायो अरे, म मेरो दुईजना भाइ बहिनी बटुले ल्याएर भन्दिनँ क्या, मेरो हस्बेन्डको, मेरो पनि होइन हौ, मेरो हस्बेन्डको इक्जाम्पल
त आफ्नोमा बोल्छेस् त्यो होइन। यहाँ सुन, जस्तो त्यो पार्टीमा त रोनिसा र विशाललाई मात्रै बोलाएको थिएनन् पहिलो कुरा होइन, ग्रुपै थिए।
थिएन,
त्यो ग्रुपमा कसले चोरो उनीहरूसँग प्रुफ पनि छैन, केही छैन, सोकल केही पनि छैन।
उनीहरू इजी टार्गेट भयो क्या, केही भएको होइन,
अनि मैले के बुझेँ भने जस्तो उनीहरूले आफै भन्दै नि यिनीहरू पहिला हाम्रो ग्रुप कति वर्षदेखि छ, हामी यसरी पार्टी गर्थ्यौँ, अहिलेसम्म कहिले यस्तो भएको थिएन।
ठिक छ,
अनि लाइक यिनीहरू चाहिँ रोनिसा र विशाल भनेको चाहिँ नयाँ मेम्बर भए होइन, अनि भर्खरै एब्रोड आएको भए, बिचरासँग सिस्टम
नयाँ भए। अनि बा उनीहरूकै मेम्बरले चोरे पनि नि, अब उनीहरूले भन्न सकेन क्या आफ्नो मेम्बरलाई।
इजी टार्गेट क्या बुझिनस्, लाइक त्यो अब रोनिसाहरू भनेको त इजी टार्गेट भयो, बिचरा उनीहरू भर्खर आएको छन्, स्ट्रगल गर्दैछन्, यिनीहरूको त आफ्नै घर छ, यो छ त्यो छ, मेम्बरहरू जति जे छन् सो कल्ड जो जो छन् सबैजना त पुरानै छन्।
पुरानो छन् सबै।
अब उनीहरूलाई त भन्ने कुरा आएन किनभने लिगल प्रोसिजरमा जान्छन्। विशाल रोनिसाले त्यस्तो गर्दैनन्, इजी टार्गेट क्या, रोनिसा चाहिँ इजी टार्गेट भएको, अरू केही पनि होइन, इजी टार्गेट भएकोले।
अनि मेरो कुरा एकछिन एकछिन, उनीहरूलाई विशालदेखि चाहिँ केही प्रब्लम छैन अरे फेरि।
अनि how can you से एउटा कुरा फर इक्जाम्पल होइन, मान्छेले कसरी यो सोच्न पनि सक्छ कि बुढीसँग चाहिँ नराम्रो छ, बुढासँग राम्रो हुन्छ, कसरी हुन सक्छ भाइ, कसरी हुन?
अनि विशालदेखि केही प्रब्लम छैन अरे, रोन्सादेखि छ अरे। चाहिँ राम्रो छैन।
तेरो
मेरो हस्बेन्डले मलाई नै सपोर्ट गर्छ गाइज, जतिसुकै जे भने पनि।
त्यो होइन, लाइक त्यो दिदीको पनि त आफ्नो सुन हराएको होइन नि त, पहिला हराएको थियो, त्यसको त हामीसँग एभिडेन्स, यसको पनि एभिडेन्स त केही देखिनँ दिदी तपाईँकोमा होइन, तपाईँको पनि त बुढाको सुन हराएको, बुढाले बोल्न लाउनुहोस् न त त्यसो भए, तपाईँ चाहिँ किन तपाईँ पनि किन बोल्नुहुन्छ, बुढालाई बोल्न लाउनुहोस्, बुढाले बोल्छ।
छैन। अन्त दुईजना साइडमा किन बोल्दै हुनुहुन्छ? अनि फेसबुक टिकटक पेजहरूमा पनि सुसन र त्यो समथिङको, म त उनीहरूलाई चिन्दा पनि चिन्दैन।
रिना, ए त्यो रिनाले नि जति बेलै रोनिसासँग ट्याग गरी गरिहाल्थ्यो पहिला, उसैलाई थियो, उसैलाई थियो त्यो चिज, लाइक यो त्यो
I swear. मैले पनि हेरेको त्यो स्टोरी, किनभने I follow रोनिसाको स्टोरी। अनि त्यो पार्टीहरूमा पनि त्यो डान्स गरेको मलाई याद छ क्या, त्यो र यसरी त्यो घुमेर डान्स गरेको होइन भने भन्नु त्यो हाल्नु मैले देखेको छु सबै कुरा होइन।
रोनिसालाई आफै होइन, यस्तो हो क्या आशिका फेरि लाइक।
अनि तेरो केस छ, तेरो बुढाको केस छ भने तेरो बुढा र बुढी बसेर बोल्नु पर्ने हो। तिनीहरू दुईजना किन छन् म त्यही बुझ। अनि एट the whole moment मैले त भिडियो हेरुन्जेलसम्म उही बोलिरहेको थिएँ क्या।
अनि फेरि होइन त्यो टिकटक पनि रिनाको आइडीमा छ।
अनि टिकटक आइडीमा पनि रिनाको आइडीमा छ, सुसनको आइडीमा छ। एक घन्टा अगाडि प्रुफ किन चाहियो, सीसीटिभी हो र यो त्यो भाइ प्रुफ चाहियो, जेपेटी बोलेर मुखबाट बोलेर हुँदैन।
अनि यो के भन्छ,
म पनि भनिदिन्छु भाइ अम्बानीले मेरो सुन चोरो रे, चोरो त्यस्तो हुँदैन, प्रुफ चाहियो।
अनि मान्छेले यो शब्द छ नि लाइक युट्युबर यो आउनुको कारण यस्तै मान्छेहरूको कारणले हो क्या, यस्तै मान्छेहरूको कारणले हो, बुझ्नुभयो, यस्तै मान्छेहरूको कारण। रोनिसाहरूले त्यस्तो फेक केही पनि अहिलेसम्म गरेका छैनन्, उनीहरूले आफ्नो लाइफस्टाइल देखाउँथे, अझ पहिला पहिला त इनोभेटिभ नै हुन्थ्यो उनीहरूको कन्टेन्ट, अहिले बिचरा बाहिर गएर स्ट्रगल गर्दैछन्, बिजी स्केड्युल हुन्छ उनीहरूको पनि होइन, उनीहरूको त्यस्तो अहिलेसम्म कहिले काण्ड नआएको मान्छे नेपालमा हुँदाखेरि। अनि के अरे अझ
अनि नेपालमा धेरै चोरहरू किन काण्ड निस्केन त? को डराउँछ? कोही पनि डराउँदैन
अनि अर्को कुरा भाइ, जसरी यिनीहरूले फेक आइडीलाई ट्याग गर्यो नि, अझ थाहा छ त्यो विशालको फेक आइडी रहेछ, फेक आइडी कसैले क्रिएट गरेर अनि त्यो फेक आइडीमा ट्याग गरेको रहेछ।
गरेर अनि बोलिदिएको रहेछ।
अनि मेरो कुरा चाहिँ यदि यिनीहरूले फेसबुकको फेक आइडी क्रिएट गरेर ट्याग गर्न सक्ने हिम्मत छ भने त यिनीहरूकोमा जुन त मेसेज आइरहेछ त्यो पनि फेक टिकटक आइडी थियो होला, आफू बोलेर आफू आफै देखाउन कुन ठुलो कुरो छ च्याट भनेको, त्यसलाई त त्यो पनि रोनिसाले आफ्नो मुखले मैले चाहिँ चोरेँ आम सरी भनिदिनु पर्यो अरे।
आफै आफै बोलौँ, आफै आफै बोलौँ अनि हालिदिउँ।
भाइ चोरेकै छैन किन सरी भन्छ, अनि हामी निकालिदिनु थियौँ, उसले त्यसो भनेको भयो अरे, चोरेको भए पो भन्छ त भाइ, तिमीहरूले इजी टार्गेट गर्यौ,
फर्स्टमा तपाईँहरूले गरे नि, अब अहिले यो मिडियामा बोल्नुभन्दा अगाडि तपाईँहरूले लिगल एक्सन लिएर त्यहाँबाट केही सुनवाई नभएर यो मिडिया यहाँ हालेको भए चाहिँ हामी पत्याउँथ्यौँ, म पत्याउँथेँ पनि।
किन गरिरहेको छैन लिगल?
हामी पनि जनता बेवकुफ छैनौँ न, तपाईँहरूसँग हाम्रो केही छ न रुन्साहरूसँग हाम्रो केही छ, तर यो कुरै चित्तै बुझेन मलाई।
अनि अर्को कुरा यहाँ सुन, अनि सुन, अनि लाइक हुन्छ नि दिदी तपाईँहरूले के भन्नु भने उहाँहरूले चाहिँ के भन्नुभएको छ भने नि गाइस, लाइक हुन्छ नि हामीले चाहिँ सीसीटिभी क्यामेरा छ भनेर डर देखाइदियौँ, अनि त्यसको चाहिँ एकछिन होइन सुन, अनि त्यसको चाहिँ 3 दिनमा हामीलाई सुन आयो, अनि त्यसपछि यस्तो भयो उसो भयो, त्यसपछि पनि हामीले डर देखायौँ।
बच्चा हो होइन, एकछिन ला,
अनि मेरो कुरा सुन आयो ठिक छ, तर त्यो सुन फाल्ने रोनिसा नै थियो, विशाल नै थियो भन्ने कहाँ छ?
अनि एकछिन न, 3 दिनमा उनीहरूले सीसी क्यामेरा हाले रुममा, बुझिनस्?
होइन उनीहरूले फेक फैलाएको अरे क्या, त्यो पैसा मतलब सुन फालिदिन्छ
बेवकुफ छन्। जस्तै तेरो घरमा मेरो घरमा कसैलाई आएर, जस्तै तेरो घरमा पार्टी छ, यसको घरमा पार्टी छ अरे गाइज होइन, म गइरहेको छु र उनीहरूले भनेको छु न, दाइले त विशाल र रोनिसालाई पुरै मायै गर्नुहुन्थ्यो, आएर पुरै बोलाउनुहुन्थ्यो, आउनु खानु सुत्नु भन्नुहुन्थ्यो भनेपछि उनीहरूले नोटिस त गरेको होला नि त भाइ, सीसी क्यामेरा छ भनेर, छ कि छैन। ल केही गरे पनि घरमा ल छैन भने गरे बुझेँ,
होइन, लु उनीहरूले बिलिभै गरे, मैले भनेको बुझिनस् होइन, लु यिनीहरूले मूर्खै बनाएर होइन, लु मूर्खै भयो अरे होइन, त्यो चोरले चाहिँ डरैले त्यो सीसीटिभी फुटेज निक्लियो भनेर डरैले फाले अरे त्यो चोरले, चोर रोनिसा नै हो भन्ने प्रमाण चाहिँ कहाँ छ त, कहाँ छ?
म बिलिभ गर्दिनँ। अनि त्यो सिसा फुटेको पनि हालिदिनु पर्यो, हेर्नु त्यो प्याकेजिङ पनि फालेको हाल्नु पर्ने।
होइन होइन लु फाले पनि होला, यिनीहरूको सुन हराए पनि होला त, तर त्यो फाल्ने जो उनीहरूको चाउचाउ खाँदै गर्दा जुन झरो सुन त्यो रोनिसाले फाल्दै गरेको भिडियो यिनीहरूसँग छ, प्रमाण छ केही? त्यो फालेको त बाहिरबाट फाले होला नि, यिनीहरू लिगल्ली गयो भने त पुलिससँग त होला नि स्टेटमा। हाम्रो विराटनगरमा अहिले रोड रोडमा सीसीटिभी क्यामेरा हुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ, चोरले साइकल चोरेको धरी निक्लिन्छ भने युकेमा रोडमा छैन होला, उनीहरूको घर बाहिर, लु घरभित्र उनीहरूको सीसीटिभी छ, बाहिर छैन होला सीसीटिभी, पुलिस केस गऱ्यो भने त्यो चिज निक्लिँदैन होला, कसले फालेको भनेर त निक्लिन्छ नि त। यिनीहरूले लाइक हुन्छ नि यो स्टोरी आफै क्रिएट गर्दैछन् क्या, आफै आफै यत्तिकै घुमाइरहेछन्, जे पाइ त्यही बोलो, अनि त्यसपछि लाइक इजी टार्गेट हानु, अनि त्यसै पनि रोनिसाहरू फेमस छँदैछन्, उनीहरूको नाम लिएर भ्युज कमाम हामी, धनी हौँ हामी। रोनिसाको जेलियसी भन्ने कुरा हुन्छ। ठिक छ, पिङ्क ड्रेस लाउनेवाला दिदीको त मलाई नाम पनि थाहा छैन। त्यो दिदीले सुरु सुरुमा
मलाई चाहिँ म तिनीहरूलाई चिन्दै चिन्दिनँ पर्सनली,
रोनिसाहरूलाई खुब हेल्प गर्नुभएको थियो अरे भन्नुभयो, हेल्प गर्नुभयो, thank you so much होइन। नयाँ नयाँ आउँदा त पर्सनल कुरा भने बेग्लै कुरा, हेल्प गर्नुभयो भन्दैमा के तपाईँले त उसलाई एलिगेसन लाउन पाउनुहुन्छ?
तर पर्सनल कुराहरू पनि भन्ने होइन, त्यो त्यसरी कसरी भन्नुभयो यार पर्सनल कुरा अन गरेको होइन, तपाईँले किन्नु त भएको होइन नि त रोनिसालाई।
अब किन भयो हेल्प गर्नुभएको, उनीहरूले पे ब्याक गरे होला नि, केही त गरे होला नि त उनीहरूले पनि। उनीहरूलाई गाह्रो पर्दा तपाईँ पनि सुरुमा गएको बेला कसैले गरेका थिए होला नि, तर के तपाईँलाई एलिगेसन लगाइदिने? मलाई कसैले हेल्प गर्यो भने एलिगेसन लगाइदिने?
यही रिजन हो क्या गाइस, नेपाली नेपाली खुट्टा तान्छ भनेको यही हो
मैले लाइक सपोर्ट गरेँ, अब के म एलिगेसन लाउन पाउने भए, म हकदार भएँ त्यसको, मैले हेल्प गरेँ, पैसा फाइनेन्सियली हेल्प गरेँ, सुरु सुरुमा जब लगाइदिने हेल्प गरेँ भन्दैमा तपाईँले चाहिँ पुरै एलिगेसनै लगाइदिने, उसलाई अनै गर्ने, त्यस्तो त होइन नि त। Don't do this. Like यसरी हुन्छ नि, बिना सबुत आएर बोलेर आफू भाइरल भएर केही हुँदैन, कसैको जिन्दगी बर्बाद गरेर। तपाईँसँग प्रमाण छ, जानुहोस्, पुलिस केस गर्नुहोस्, रिपोर्ट गर्नु। अनि अर्को कुरा, रोनिसाले मुख छाड्यो रे, के अरे तिमीहरूको ग्रुपलाई थुछ भने भन्छ त भाइ, चोरेको छैन जसले,
भाइ। रिस उठ्छ बेला पनि मलाई कसैले नर्मली भन्नुहोस् त, म त मुखसुख फोडेर आइदिन्छु।
अनि होल ग्रुप मिलेर जसले चोरेकै छैन, नयाँ मेम्बर छ अनि ऊमाथि आरोप लगाइरहेछ भने सबैजना काम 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 नेचरको हुँदैन क्या, सबैजना सहेर बस्ने, डिप्रेसनमा जाने, मेन्टली टर्चर हुने, अनि ला मलाई यस्तो भन्यो म के गरौँ, म त मर्छु भन्ने, रुने कराउने, सबैजना त्यस्तो हुँदैनन्।
नेचरको हुँदैनन्, म त एकदम एग्रेसिभ छु। रुने
कोही कोही आफ्नो लागि बोल्न सक्ने पनि हुन्छन्। अझ झन् जो अलरेडी भोकल छ, जो अलरेडी मेहनत गरिरहेछ, उसलाई पैसाको कमी होला र तिमीहरूको सुन चोरेर बस्थे? पैसाको कमी होला उसलाई? यहाँ युट्युबबाट टन्नै पैसा कमाइरहेको मान्छे हो, ऊ पढ्न गइरहेछ, उसले काम पनि गरिरहेछ, स्ट्रगल गरिरहेछ, तिमीहरूको पैसै चोर्नु पर्ने आवश्यकता, तिमीहरूको सुनै चोर्नु पर्ने आवश्यकता किन पर्छ उनीहरूलाई?
यहाँ नेपालको फेमस युट्युबरमा गनिन्छन् तिनीहरू गरिरहेछ।
पहिलो कुरा त मैले बुझेको छुइनँ।
अनि एउटा कुरा त भने नि, म नेपालमा पनि यसरी यसरी कसको होटल सोटलको आएको रहेछ, फलाना ढिस्काना पुलिस केस सेस भएको रहेछ। यस्तो होइन, फेमस कोही मान्छेको पुलिस केस आउँदाखेरि नथाहा पाउने मान्छे नेपालमा त अझै मान्छेहरूलाई फेमस हुनुपर्छ होइन, सो चर्चित हुनुपर्छ।
चर्चित हुनुपर्छ
अनि उनीहरूको होटलमा त्यत्रो काण्ड साण्ड हुँदाखेरि पनि हामीले हरेक भ्लग हेरिरहेको हुन्छ, त्यो भ्लगमा पनि एकजनाले कमेन्ट हान्थ्यो होला नि त, रोन्साहरूले त 5000 यति खाएर भागे भनेर हान्थ्यो होला नि त, काहीँ हालेको छैन।
त्यो होइन लु। के अरे तपाईँहरूसँग मेसेज छ अरे होइन, त्यो होटलबाट त्यो मेसेज देखाउनु पऱ्यो क्या हामीलाई, यत्तिकै बोलेर भने। अनि अर्को कुरा, त्यो मेसेज देखाउनु भयो भने पनि त्यो मेसेज पठाउने साँच्चै तिनीहरू नै हुन् त?
अनि
के छ प्रमाण तपाईँहरूसँग तिनीहरू नै हो भने?
तपाईँ कोही बोलेर भन्नुहुन्छ केही भन्दैन, म त विश्वासै गर्दिनँ यस्तो सोसियल मिडियावाला कुरामा।
तपाईँहरूले नै कसैले तपाईँहरूकै ग्रुप मेम्बरहरूले फेक आइडी बनाएर पनि त गरेको हुनसक्छ। अनि के होटलहरूसँग एभिडेन्स हुँदैन होला?
सिसिटिभी अनि राखिदिँदैनन् होला तिनीहरूले।
हुँदैन होला, उनीहरूले चाहिँ राख्दैनन् होला, यो काण्ड नेपालमा चाहिँ उठ्न सक्दैन थियो होला। लाइक हुन्छ नि, तपाईँहरू यसरी कसैलाई पनि ड्र्याग नगरिदिनुहोस्, स्पेसली उसको सिस्टरलाई जो यहाँ नेपालमा बसिरहेछ, उसको के छ फ्यामिलीलाई, मम्मीलाई,
फ्यामिली मम्मीलाई ड्याडीलाई बाबा यो हुनुहुन्थ्यो रे, बाबा त्यो हुनुहुन्थ्यो रे, why the hell भाइ, उसको ड्याडी नै हुनुहुन्न भने अलरेडी डेथ भइसक्यो किन किन यार, छि, मलाई त सम्झिँदै घिन लागेर आउँछ यार।
why अलरेडी डेथ भइसक्नुभयो, कति पर्सनल
नेपालमा फेमस हुनुहुन्थ्यो क्या उसको बाबा, लिटरली फेमस हुनुहुन्थ्यो रोन्सा, उसको पुरै फ्यामिली भेट्न नपाउँदा स्याड भएको थियो, यति फेमस राम्रो हुनुहुन्थ्यो क्या मन थियो।
नै हामी नै उसको बाबालाई भेट्न नपाउँदाखेरि स्याड भएको थियौँ, लाइक बाबासँग कति भेट्न मन थियो हामीलाई, हुन्छ नि।
नेपालमा मलाई अलिकति पर्सनल ड्याडी मन परेको इभा गिरीको बाबा हो अनि रोन्साहरूको बाबा हो, जुन सपोर्ट गर्थ्यो क्या आफ्नो डटर, उनीहरूको आफ्नो पर्सनल भाइ जेसुकै होस् नि, तपाईँहरूको लाइफमा पर्सनल तपाईँको आफ्नै काका काकी मामा मामी चाचा चाची होला नि त्यस्तो, तपाईँको हस्बेन्ड आएर बोल्न चाहिराख्नु भएको छैन भने तपाईँको हस्बेन्ड आएर बोल्नु पर्ने हो नि त यो केसमा त, तपाईँको यो छेउछेउको बच्चा बुच्चीहरू आएर बोल्ने होइन क्या, हस्बेन्ड आएर बोल्ने हो, बुझ्नुभयो?
अनि होइन, अनि अझ के अरे अनि के अरे त्यो बोल्ने पनि होइन क्या, लिगलमा जाने हो, लिगल्लीबाट उनीहरू प्रुभ हुनु पर्यो।
लाइक सिरियसली लास्ट
हेर्नु, अचेल नि नेपालमा पनि त्यत्तिकै केस हाल्नलाई केही छैन, विदाउट एभिडेन्स पनि मान्छेहरूले रिसमा केस हालिदिन्छ। प्रमाण हुनु पर्यो कि कोर्टले चाहिँ उनीहरूलाई कल्प्रिट मान्नु पर्यो कि, त्यत्तिकै जोतमा आएर एलिगेसन लगाएर कसैको पनि अनि हो त्यत्तिकै एलिगेसन लगाएर सोकल्ड चोर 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 भन्दै नआउनुहोस्।
कल्प्रिट मानिसकेपछि अनि यो भिडियो बनाएर हाल्ने हो क्या तपाईँहरूले। यो
पहिला तपाईँहरू एभिडेन्स प्रुभ गर्नुहोस्, उनीहरू कल्प्रिट भएको देखाउनुहोस्। इभा गिरीको काण्ड हेर्नु न ल, बिचरा त्यो 23 years old, 21 23 years ओल्डको मान्छे कसरी ड्र्याग भइरहेछ ऊ जब कि कल्प्रिट अहिलेसम्म प्रुभ भएको छैन, तर दुनियाँले उसलाई कल्प्रिट मानिसकेको छ। सेम त्यस्तै क्या, बुझ्नुहोस्, यिनीहरूलाई चाहिँ कल्प्रिट पहिला कल्प्रिट हुनु पर्यो त्यो मान्छे, अनि आउनुहोस् न भिडियो बनाउनलाई, लाइक हुन्छ नि कल्प्रिट मानियो चोर रहेछ भन्दै आउनु क्या। तपाईँहरूले चाहिँ यो युट्युबको स्ट्यान्डर्डै घटाइदिइसक्नु भयो क्या। अनि बिचरा तिनीहरू अनि
जो आयो त एक त मलाई यही नेपालको यो जोडी हेरेर मेरो टाउको दुखिरहेको धेरै दिनदेखि मलाई बोल्न मन थियो क्या, धेरै दिनदेखि। भाइ हाम्रो पनि युट्युब च्यानल छ यार, ग्रो हुन्छ हुँदैन, के बकवास गरिदिनु, के नाङ्गै हिँडिदिनु, के घरको परिवारको समाज घरमा के के काण्ड हुन्छ सब ल्याएर गरिदिनु, रिलेटिभ्समा हिजो के काण्ड भयो त्यो ल्याएर हालिदिनु।
जे पाए त्यही बोलिदिनु
भाइ यो युट्युबको प्लेटफर्म नि यस्तो बकवास, यस्तो छिए, यस्तो जेपडी बनाइदिइसकेको छ, यति जेपडी बनाइदिन्छ, जे मन लागेको उठायो उठो अनि बनायो हालिदेऊ क्या।
थिएन हौ पहिला यस्तो, अहिले कस्तो भएको बनायो। अनि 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 त्यसपछि के अरे, जस्तो मेरो पनि घरमा ज्वेलरीहरू चोरी भएको छ मेरो बिहेको बेलामा होइन, मेरो पनि इन्गेजमेन्ट रिङ नै हराएको थियो होइन। अनि त्यसपछि मेरो चाँदीको पनि दुईटा रिङ एक्स्ट्रा हराएको थियो, अनि टुरमा हराएको छ मेरो गोल्ड रिङ।
चाँदीको दुईटा रिङ, अनि त टुरमा हाम्रो त्यत्रो टुरमा हराएको रिङ, गोल्ड रिङ, त्यो चाहिँ हामी चाहिँ प्रुफ हालिदिन सक्छौँ गाइस, हामी चाहिँ प्रुफ यसरी हालिदिन सक्छौँ, कोसँग बोलेको, होटलवालालाई मेसेज गरेको सबै।
अनि मलाई पनि डाउट मेरो हराएको, कहाँदेखि हराएको के भएको, तर गरेको सबै हामी हालिदिन सक्छौँ।
हामीले त्यहाँ कसैले ब्लेम लगाएनौँ।
तर हामीले कसैलाई ब्लेम लगाएनौँ किनभने हामीसँग एभिडेन्स थिएन कसैले चोर्दै गरेको थिए।
46 जना थियौँ, थिएन, 46 जना थिए त्यहाँ मान्छे, कसलाई लाउनु भाइ?
अब कसलाई लाउनु आएर भाइ? अनि तपाईँहरूको पनि घरमा त त्यही भयो। अब मेरै बिहेमा पनि सबै मेरो रिलेटिभ्स नै हुनुहुन्थ्यो होइन। अब त्यहाँ माहौलमा कसले चोरो चोरो, मैले इजी टार्गेट गरेर कसैलाई आरोप लगाउनु,
अनि सुन, अनि त्यहाँनिर पनि हाम्रो मिल्ने साथीहरू थिए, यसको जहाँ सुन्नु हराए मिल्ने साथीहरू थिए, उनीहरूलाई हटाएर यिनीहरूले चाहिँ चोरे हामीले भनिनौँ ल प्लिज, जो पनि चोर हुनसक्छ भाइ, यो केही पनि भन्न सकिँदैन।
जो पनि चोर हुनसक्छ। अनि अर्को कुरा, जस्तो हामीसँग एभिडेन्स थिएन नि त त्यो होटलमा जहाँ मेरो रिङ हरायो, मैले होटललाई कल गरेर मैले होटललाई भने मेरो चाहिँ यस्तो यस्तो रिङ हराएको छ हेरिदिनुहोस् न भने तत्कालै भनेको फेरि होइन। अब फर्केर जाने कुरा आएन, हामी लाइक त्यो अलमोस्ट धेरै नै कटिसकेको थियौँ, अनि लगभग अन the way नै थियौँ हामी, जनकपुर भनौँ न अन the way नै थियौँ।
धेरै कटिसकेको थियौँ, यहाँ आइसकेको थियौँ, चितवनबाट विराटनगर आइसकेको थियौँ।
अनि अब एक्कासी भ्लगिङ गर्दा गर्दै हेर्छु औँठी छैन क्या हातमा, मेन त कुरा होइन। अनि त्यसपछि
अनि बेलुका हामीले क्लिप पनि हेऱ्यौँ, कतिखेरदेखि हराएको सबै हेऱ्यौँ अनि थाहा पायौँ।
हराएको भनेर अनि त्यो सबैहरू मनुवाइसकेर चाहिँ मैले टेबलमा राखेको थिएँ। त्यसपछिदेखि हराएको रहेछ मेरो सुन, अब याद छैन। अनि त्यसपछि मैले होटल रुममा कल गरेँ, के थाहा त्यो छुट्यो कि भनेर। हामीले सुनमा चोरेको पनि सोच्दा पनि सोचेनौँ छुट्यो कि भनेर। हामीले कल गऱ्यौँ, होटल रुममा गएर हामी चेक गरेर भन्छौँ भने उनीहरूले चेक गरे छैन भने। अब यहाँ हेर्नुहोस्, अब के मैले ब्लेम लाउनु मेरो रुममा को को, मेरो रुममा त सबै त गएका थिएनन्।
अब के ब्लेम लाउनु होइन, सिधै त भन्दा अँ त्यही छ, तपाईँले लगिदिनु भयो अहिले लगिदियो
के थाहा होटलवालाले लगिदियो कि, के थाहा होटलवालाले लगिदियो कि उठाइदियो कि, क्लिनरले उठाइदिए कि, या के थाहा मेरो मिल्ने साथीहरू नै हाम्रो रुममा हेर नमिल्ने साथीहरू त कोही गएको, मिल्ने नै साथीहरू गएका थिए, तिनीहरूमध्ये कसैले उठाइदिएको थियो कि।
के त हाम्रो साथीहरूले चोरे कि लग्यो कि, अब के ब्लेम लगाउनु भाइ,
अब के ब्लेम लगाउनु, मेरो यो यो साथीहरू रुममा गएको थिए, यिनीहरूमध्ये एकजना ल भाइ मसँग एभिडेन्स छैन भने म चुप लाग्छु, सट अप।
हुनुपर्छ प्रुफ।
तिमीले आफ्नो सामान जोगाएर राख्न सकेनौ, तिम्रो गल्ती त्यही थियो।
पर्छ। अनि यो कुरा मलाई चित्तै बुझेको छैन यार, बेडरुममा गएर ड्रवर खोलेर चोरुन्जेलसम्म अरू मान्छे के गर्दै थिए?
अनि जस्तो मेरो सुन जसरी हरायो त्यो मेरो केयरलेसको कारणले हराएको हो नि त।
राखेको हो नि त।
लाइक ठिक छ, उनीहरूले चोर्नु त्यो पनि गलत हो, चोर जो थियो त्यो त झन् महा खत्तम नै भइहाल्यो, तर फर्स्ट गल्ती त मेरो हो नि त। मैले त्यो औँठी केयरलेसली त्यहाँ खोलेर राखेँ नि त, मेरो गल्ती हो नि त त्यो। त्यस्तै तपाईँहरूको त अझ बेडरुम, मेरो त त्यो होटल रुमको कुरा, मेरो त लु बिहेको माहौल थियो, मेहेन्दी लाउने बेलामा मैले सबै रिङ खोलेर राखेको थियो, मैले भुलेँ त्यो चिज बिहेको माहौलमा, त्यसै पनि हबडा डबडी हुन्छ के हुन्छ। तपाईँहरूको त आफ्नो बेडरुमभित्र राखेको सुन तपाईँहरूले लक गरेर राख्न सक्नु भएन आफ्नो त्यति सुन। एक त आफ्नो सुन तपाईँहरू सम्हालेर राख्न नसक्ने, पहिला पनि बुढीको पनि त्यही पिङ्कवाला दिदीको पनि सुन हराएको अरे, एकचोटि हराइसकेपछि अर्कोचोटि किन सम्हालेर नराखेको?
यो आजकलभरि हिँड्छ नि, लगाएर हिँड्दिन, राख्छ, थन्काउनु पर्यो, आफूले आफ्नो सामानको केयर गर्नु पर्यो।
हिँड्दिनँ म, थन्काउँछु म थन्काएर निस्किन्छु, केयर गर्नु पर्यो। अनि विदाउट एभिडेन्स, अनि एकचोटि हराइसकेको मान्छेले दोस्रोचोटि पार्टी अर्गनाइज गर्दाखेरि किन त्यो सुनहरू ठेगानमा नराखेको? अनि अर्को कुरा, तपाईँसँग एभिडेन्स छैन, केही पनि छैन, त्यसै किन मिडियामा आएर बोलेको? तपाईँ पुलिस केस गर्नुहोस्, युके जस्तो ठाउँ छ, पुलिस केस गर्नुहोस्, पुलिस केस गरिसकेर उनीहरूले इन्भेस्टिगेट गर्छन्, तपाईँ को इन्भेस्टिगेट गर्ने? अरू युट्युबरहरू आइरहेछन् नि, के अरे बेडरुममा कस्तो सिसिटिभी हुन्छ यस्तो उस्तो भन्दै, पहिला कुरा त तपाईँ त्यो ठाउँमा बसेर हेर्नुहोस् त, त्यो दुईजनाको ठाउँमा बसेर हेर्नुहोस्। अनि अर्को कुरा के भन्छ अरे, लाइसेन्स समात्यो अरे उनीहरूलाई, पुलिसले समात्यो अरे,
उनीहरूको पनि त रहेन रहेछ आज रोन्साले भने जस्तो।
समातेपछि चाहिँ रोनिसाले उनीहरूलाई मेसेज अफकोर्स गर्छ नि, त्यही ग्रुपलाई थाहा थियो उनीहरूसँग लाइसेन्स छैन भनेर, अनि उनीहरूसँग हेरे, उनीहरूले त्यसै पनि टार्गेट गरिरहेको थियो, अफकोर्स मनमा पऱ्यो होला यिनीहरूले नै गर्दै हाम्रो कम्प्लेन पर्दैन र तर म बिच झगडा परिरहेछ, त्यही बिचमा मलाई पुलिसले समात्यो कुनै चिजको लागि जुन चिज मैले तँलाई सेयर गरेको छु भने म डाउट कसलाई दिन्छु? पुलिसलाई दिन्छु। पुलिसलाई कहाँ अन्तर्यामीले भनौँ आयो बुद्धिमा कि हिँडिरहेको गाडीमा यो गाडीको चाहिँ लाइसेन्स छैन मान्छेसँग भनेर आउँछ? अफकोर्स तिमीहरूकै ग्रुपमध्ये कसैले गर्यो होला, उसको दिमागमा त्यही आयो, उसले त्यही लेख्यो, उसको त्यो भडास हो, उसको त्यो रिस हुँदा रिस उठ्दाखेरि कसैले पनि हजुर हजुरले त्यस्तो गर्नु भएछ
होइन, रिस उठ्दा त तपाईँहरू यसरी आएर विदाउट प्रुफ मिडियामा बोलिदिन सक्ने, अनि उसले पर्सनल म्यासेज गर्न नसक्ने, त्यो त हुँदै हुँदैन भाइ, त्यो त हुँदै नै हुँदैन।
होइन होइन, उसले चाहिँ म्यासेज गर्न नपाउने, त्यो पनि सबैजना एउटै सबैजना, अझ त्यो दुईजना रिना र के अरे नाम पनि थाहा छैन हो, तिनीहरूको त केही भएको पनि होइन।
मलाई चित्तै नबुझेको यो कुरा, नेचर हुँदैन। थाहा छ हामीलाई, जो साइडको क्यारेक्टर होइन रहेछ,
उनीहरू आएर त्यसरी भन्न पाउने, रोनिसालाई डाइरेक्ट टार्गेट गरिसकेपछि रोनिसाले बोल्न नपाउने, उसले चाहिँ ग्रुपमा केही भन्न नपाउने, तिमीहरूको ग्रुप खत्तम भन्न नपाउने, अफकोर्स पाउँछ
नपाउने। यहाँ आएर पर्सनले बोल्नु पर्ने चाहिँ त्यो पिङ्क लगाउने दिदी मात्र, अनि उहाँको हस्बेन्ड हो हरायो, अनि उहाँ चाहिँ बोल्नु भएको छैन भने साइड क्यारेक्टर ल्याएर बोल्न त मिलेन नि त।
जसको हराएको छ। लाइक this प्रुभ्स होइन, दिस के प्रुभ्स गर्छ भने नि यसले चाहिँ यदि अब्रोड जाँदै हुनुहुन्छ भने तपाईँहरू कहिले पनि नेपाली कम्युनिटीलाई चाहिँ ट्रस्ट गरेर नबस्नुपर्ने रहेछ। जति आउँछ नि स्टोरी टेलिङमा हामीले यस्तो स्ट्रगल गऱ्यौँ, उस्तो स्ट्रगल गऱ्यौँ भने धन्न रोनिसाहरू स्ट्रङ छन्, स्ट्रङ इनफ छन् कि आफ्नो लागि बोल्न सकिरहेछन् होइन।
स्टोरी टेलिङमा आउँछ क्या अब। रोहन त आफै बोल्छे मजाले नै।
वैसे पनि दुईजना छोरी मात्रै भएको घर हो कि छोरी मान्छे स्ट्रङ हुन्छन् नै क्या, किनभने उनीहरूलाई थाहा छ नि त हामीलाई प्रोटेक्ट गर्न कोही दाई भाइ आउनेवाला छैन, हामीलाई प्रोटेक्ट गर्न कोही पनि आउनेवाला छैन, हामीले हामीलाई नै प्रोटेक्ट गर्नु छ, हामीले यो घर चलाउनु छ।
हुन्छ नि
छोरी छोरी भइसकेपछि उनीहरूको अलरेडी हुन्छ माइन्डमा, हामी पनि त छोरी छोरी छौँ, हामी अलरेडी भोकल हुन्छौँ क्या, हामी सक्छौँ आफ्नो लागि बोल्नको लागि हुन्छ नि।
बोल्न,
त्यही भएको रोनिसा अलिकति बोल्न सक्छ। अनि जस्ट स्टप this drama होइन, एभिडेन्स छ, स्ट्रङ प्रुफ छ, यो प्रुफ देखाउनुहोस् अनि मात्रै बोल्नुहोस्, अनि जसलाई भएको छ त्यो बोल्नुहोस्, बिना आवश्यकता बिना कारण अरू अरू साइड क्यारेक्टर ल्याएर के थाहा तिनीहरूले नै चोरेको पनि त हुनसक्छ, त्यो ग्रुपमा तिनीहरू थिएनन्, जो पनि हुनसक्छ भाइ चोर।
बोल्नु, साइड क्यारेक्टर ल्याएर नबोल्नु, जो पनि हुनसक्छ। कसरी ब्लेम लाउनु भयो यति जान्छमा?
तपाईँसँग एभिडेन्स छैन भने जो पनि हुनसक्छ, एभिडेन्स छ भने एभिडेन्स राख्नुहोस् अनि बोल्नुहोस्। कसैको पनि करियरलाई, कसैको पनि मेन्टल हेल्थलाई यति धेरै ड्यामेज नगर्नुहोस् क्या।
एउटा अलिकति केही भयो भने अनि को गर्नु?
ऊ सुसाइड गर्यो भने त्यो कन्ट्रीमा बिचरा भर्खरै बाबाको डेथ भएको छ, कति चिजहरू उसले ह्यान्डल गरिरहेको होला, कति चिज हुन्छ नि यार, उसले केही गर्यो भने को रेस्पोन्सिबल हुन्छ? कसैको लाइफ, कसैको करियर यसरी ड्यामेज नगर्नुहोस् क्या।
ए होइन, मलाई चित्त नबुझेको नि गाइस, तपाईँहरूले पुलिस सिस्टम, लिगल सिस्टम सब प्रुफ भएर नि, प्रुफ भएर तपाईँले मिडियामा एट the end ल्याएर नि त बोलेको भए नि, ल्याएको भए म मान्थेँ।
अनि फेरि उनीहरू कति वर्षदेखि बसिरहेछन् अरे युकेमा, घर अन गर्छन् अरे, कार छ अरे, अनि तपाईँलाई लिगल थाहा छैन? लिगल प्रोसेसमा जानुहोस् न।
तर भाइ सुरुमै न पुलिस कम्प्लेन रे न लिगल सिस्टम रे, सिधै आएर मिडियामा
अनि भोलि पर्सि पिङ्क लाउने दिदी तपाईँले थाहा पाउनुभयो कि उसले चोरेको होइन रहेछ भने, अनि उसले केही गरिसकेको रहेछ भने चाहिँ अनि त्यो गिल्टमा चाहिँ तपाईँ बाँच्न सक्नुहुन्छ? त्यो गिल्टमा चाहिँ तपाईँ बाँच्ने, त्यस्तो गिल्ट लिएर चाहिँ बाँच्ने कि रियल के हो त्यसको पछाडि लाग्ने? तपाईँलाई साँच्चै चोर पत्ता लगाउनु छ भने पुलिस केस गर्नुहोस्, लिगल्ली जानुहोस् अनि पत्ता लगाउनुहोस् होइन।
अनि लिगल पुलिस केस गर्नु अहिले गएर पनि भन्दैछु।
कसैले उचालेको भरमा, कसैले भनेको भरमा, ए हो कि को भरमा, होला कि को भरमा चाहिँ कसैको पनि इमेज ड्यामेज नगर्नुहोस्, यसरी नआउनुहोस् मिडियामा। यो सबैजना सहन सक्ने हुँदैनन्, सबैजना लाइक हुन्छ नि, सबैजना चुप्प लागेर बोल्न सक्ने हुँदैनन्। उसको पनि एउटा लेभल हुन्छ, उसले पनि सहन सक्ने एउटा लेभल हुन्छ। कसैलाई पनि मेन्टली यसरी प्रेसर दिनु हुँदैन, टर्चर दिनु हुँदैन। ए नेपालबाट त कतिजनाको काण्ड आइरहेछ, यो आइरहेछ, त्यो आइरहेछ, कतिले मेसेज गरिरहेछन्, कति है कोही आइरहेछ नि त भनेर।
खै नेपालमा त कहिले भएन, कहिले मैले सुनिनँ। जस्तै अलिकति केही भयो भने आउँछ नि कोही न कोहीको टिकटकमा धरी आउँछ, केही न केही सानो क्लिप भए पनि आउँछ नि, खै यिनीहरूको आएन त।
ए होइन हौ, त्यो जोन्सन बेबीको उसमा ट्यागमा चाहिँ अर्कै ऊ रहेछ भन्दै पनि आइरहेको हुन्छ त। नेपालमा चाहिँ त्यतिसम्म हुन्छ दिदी, आउँछ, चोरेको आउँदैन।
स्नेल म्युजिक प्रडक्टको समेत काण्ड आउँछ भने उनीहरूको नआउँदैन, नआउने कुरा हुँदैन। खै मैले नेपालमा यत्रो उनीहरू जाउन्जेलसम्म पनि मैले त सुनिनँ कहिले नेपालमा उनीहरूको काण्ड।
अनि आफै आफै त्यो उसले के भनेको छ नि, फलोवर्स धेरै हुनेलाई चाहिँ टार्गेट गर्नलाई सजिलो हुन्छ यस्तो, त्यही भएर चाहिँ सपोर्ट पनि त्यसको बढी हुन्छ, त्यही भएर तपाईँहरूले पनि टार्गेट गर्नुभएको होला होइन। लाइक हुन्छ आफै बोल्दैछन् क्या उनीहरूले, आफै आफ्नो खेल नि, आफै त्यो भिडियो हेर्नु कि तपाईँ आफ्नो खेल उनीहरूले आफै बिगार्दैछन्, आफै के के भन्दैछन् उनीहरूलाई आफै पनि थाहा छैन। रोनिसाको धेरै फलोवर छ, उसले यत्रो वर्ष मेहनत गरेर आएको हो फलोवर, भिखमा यसरी काण्ड निकालेर आएको फलोवर होइन, यसरी काण्ड निकालेर आएको भ्युज होइन उसको।
एउटा पनि उसले त्यसरी गरेको छैन, गएर हेर्नु।
उसले कति वर्षदेखि मेहनत गरेर युट्युब प्लेटफर्ममा के के उसले धेरै इनपुट दिएको छ यो युट्युबमा, अनि मात्रै ऊ यत्तिको भएको छ, फेमस भएको छ, काण्ड गरेर भएको होइन।
फेमस भएको मान्छेको स्ट्रगल चाहिँ नदेख्ने अनि फेमस भएको देखिने अनि जल्ने जल कुखुराहरू। मलाई त यो जल्ने मान्छेहरूसँग त कस्तो रिस उठ्छ नि।
अनि अर्को कुरा, कसैको फ्यान बेस छ भने नि ऊ त्यो फ्यान बेसलाई लिएर प्राउड फिल गर्छ, त्यो नर्मल कुरा हो। मेरो यदि 2K subscriber छ भने म त्यो 2K सब्सक्राइबरमा पनि म प्राउड फिल गर्छु कि मसँग 2K subscriber छ भनेर।
100 भनेको पनि ठुलो हो भाइ,
तर तिमीहरू काण्ड गरेर चर्चित हुन्छौँ जस्तो लाग्छ भने एउटा काण्ड हुन्छ, भोलि के काण्ड निकाल्नुहुन्छ कि यसैलाई 10 वर्षसम्म चलाइराख्ने हो विदाउट सबुत होइन?
एकछिन एउटाबाट।
चलाएको छ सेरिज 1 सेरिज 2 यत्तिकै बकवास मात्र बोल्ने, एभिडेन्स नदिने गरेर जिन्दगी चलाउँछु भन्ने लाग्छ भने you're in a wrong platform. यस्तो छैन, अहिले युट्युबको मान्छेहरू धेरै बुझ्ने छन्, जोतको कुराहरूमा पत्याउँदैनन्, एभिडेन्समा पत्याउँछन्, प्रुफमा पत्याउँछन्, लिगल कुराहरूमा पत्याउँछन्,
अनि अहिलेको जति युट्युबर त्यतिखेर निस्केकै थिएन नि, तबदेखि रोन्साले युट्युब चलाउँथ्यो।
चलाउँछ।
अनि त्यतिखेरको उसको सुरु सुरुको कन्टेन्ट पनि जेपिटी कन्टेन्ट हुँदैन थियो अरे, के होला के पर्सनल्ली जानुभएको छ उनीहरूले कसको गोल्ड लिए, के लिए, कसको लिए भनेको थाहा छ?
अनि अझ के अरे गोल्ड डिगर अरे के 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 ट्याग दिएको यिनीहरूले यार। गोल्ड डिगर भनेको कन्सेप्ट पनि थाहा छ तपाईँहरूलाई, गोल्ड डिगरको मिनिङ पनि थाहा छ तपाईँहरूलाई। तपाईँहरूसँग गोल्ड डिगर भन्ने एउटा जुन ट्याग दिन खोज्दै हुनुहुन्छ तपाईँहरूले उनीहरू दिदी बहिनीलाई नै, त्यो गोल्ड डिगर ट्याग दिनुभन्दा अगाडि त्यसको मिनिङ पत्ता लगाउनुहोस् पहिला।
चिन्नु भएको छ?
उनीहरूले त्यसो गरेको छन् कि छैन पहिला त्यो बोल्नुहोस्। अनि पर्सनल चिजलाई किन ड्र्याग गर्दै हुनुहुन्छ तपाईँहरू, उसको फ्यामिलीलाई किन ड्र्याग गर्दै हुनुहुन्छ तपाईँहरू, होइन? जे पाइदियो कि यिनीहरूलाई जे मन लाग्यो त्यही गरेर बसिरहेछन्। यस्तो यस्तो कतै न।
त्यो सुनकाण्डको बारेमा बोल्नु हो क्या तपाईँले? उनीहरूको पर्सनल लाइफ नेपालमा कि त्यो बाबा मम्मी गोल्ड डिगर रे, एक्स बोयफ्रेन्ड रे, उक्स बोयफ्रेन्ड रे, कसको बोयफ्रेन्ड रे, के विशालले त बोलेको छैन, उसलाई बाल मतलब छैन, रोन्साले भनेको छैन, आँचलले भनेको छैन। तपाईँहरूलाई के मतलब कसैको पर्सनल लाइफमा घुस्न नि मान्छेले यति इन्ट्रेस्ट हुन्छ नि आजकल, आफ्नो पर्सनल लाइफ देख्दैन भाइ, अर्काको घुसेर्नु अनि कसको के यसको यो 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 यो।
अनि इजी क्या, लाइक यत्रो टार्गेट गर्यो गर्यो अनि जब थाहा हुन्छ नि
अनि मसँग होइन एकछिन मसँग के अनि त्यो पठाउने मान्छेहरूको पनि मैले हेरेँ स्क्रिनसट, प्लिज मेरो नाम चाहिँ नभनिदिनु भाइ, मैले फेस गरेको छैन नि, म मुख फोडेर भनिदिन्छु, म मुख फोडेर मिडियामा आउँछु, मसँग यस्तो भएको छ।
म पनि आउँछु। ल ल ल, नेपालमा हुँदा होइन नेपालमा हुँदा उनीहरूले भन्न सकेनन् अरे, ल मानौँ भन्न सकेन होइन, नेपालमा हुँदा भन्न सकेन अरे।
सकेनन् रे, उनीहरू त अहिले युकेमा छन्, सकेनन् रे।
अहिले उनीहरू अनुसार त युके गइसक्यो, अहिले यो काण्ड पनि उठ्यो। यदि कसैको चोरेको थियो भने अरू किन आइरहेको छैन नि त टिकटकमा नामै लिएर आउँछ नि, मेरो यस्तो भएको थियो उस्तो भएको थियो, आउन सक्दैन।
बनाऊ भाइ स्टोरी टेल टिकटकमा, म पनि हेर्न चाहन्छु कसले के के गरेको रहेछ उनीहरूको
जोतको नाम पब्लिक नगरिदिनुहोस्, हाम्रो फ्यामिली सबैजना अहिले सबै सक्छन्।
फ्यामिली। उनीहरूको पनि फ्यामिली छ, सबैको फ्यामिली हुन्छ, डर लाग्छ भने त कि त बोल्नु भएन। मसँग केही काण्ड भएको छ म मुख फोडेर नि भन्छु, रोन्साले मेरो यसो यसो गरेको यस्तो यसो भनेर म बोल्छु।
युजलेस क्या सब युजलेस,
जेपिडी हो क्या जेपिडी, म मान्दै मान्दैन म नि त्यो भन्ने त किन फुल प्रुफ, म त पुरै भिडियो हेरेँ लास्टसम्म केही पुरै फुल प्रुफै होला केही नै होला नि त भनेर हेरेँ मैले, केही प्रुफ पनि थिएन। कि त प्रुफ, म यो प्रुफ स्रुफ केही मान्दै मान्दैन, केही मान्दिनँ।
जेलियस क्या। लाइक हुन्छ नि यिनीहरूले यति चाँडै गाडी किने होइन, अब बिस्तारै यिनीहरूले गरिहाल्छन् केही न प्रगति पनि यिनीहरूको भइ नै रहेछ।
सुरुमा जानु लिगल होइन। अनि त्यो जबको कुरा निकालिदिएको छ भाइ, अर्काको पर्सनल जब जेसुकै गरून्, जस्तोसुकै होस् जेसुकै होस्, रुचाउँछन् रुचाउँदैन, Authority किन भन्दिनँ?
जेलियस क्या सबै। Who gave you that authority? उसको पर्सनल लाइफलाई तिमीहरूले मजाक बनाउनु
तपाईँले जब लगाइदिनु भयो भने बित्तिकै मलाई कसैले जब लगाइदियो मेरै मजा उडाउँदै बस्छ जस्तो त मान्छेले, म त मारिदिन्थ्यो होला। फाल्तुको बकवास बकवास थोरै सुन्न बसेको हामी। कसैले मलाई केही कुरा दिँदैछ भने त्यसले बियो सक्यो भाइ, जताएर 10 वर्ष 10 सालसम्म चाहिँ जताएर बस्ने होइन त्यो त मान्छेले। मैले त तँलाई जब लगाइदिएँ, जब गर्दै
होइन। लु जताउनु पनि ठिक छ अरे, तर उसको खिलाफ, उसको पर्सनल लाइफको खिलाफ तपाईँहरूलाई थाहा छ भन्दैन, उसको पर्मिसन बिना तपाईँहरूले त्यो चिजहरू चाहिँ किन यहाँ डिस्क्लोज गर्ने?
भाइ सुरुमा पुलिस केस गर्नु, लिगल सिस्टमबाट प्रुभ होस् रोन्साले चोरेको भनेर, त्यसपछि हामी बिलिभ गर्छौँ। नभए किन बिलिभ गर्ने? जो पनि आएर अर्को आएर बोलेर धेरै देखिसकेको छ।
यहाँ हामीले धेरै काण्ड देखिसकेको छौँ रियल लाइफमा नि, फेक आइडी बनाएर हिजो भर्खरै पनि यहाँ छिमेकीमा काण्ड भइरहेको थियो, फेक आइडी बनाएर च्याट गर्ने, आफैले आफैलाई म्यासेज गर्ने, यस्तो काण्डहरू धेरै देखेको छौँ।
यहाँ एक त नेपालमा काण्डै काण्ड भएर ह्याङ भइसकेको छौँ, भइरहेको थियो। अनि वाट्सएपमा एउटा कुरा भन्ने, वाट्सएपमा ड्रामा गरौँ न ड्रामा गरौँ भन्ने, अनि मेसेन्जरमा आएर I'm sorry I love you भाइ देखे त नि।
भन्ने अनि
अहिले यो त नि बुढाबुढीको खेल हो क्या, यस्तो सब नि भनेको हामी विश्वास गर्दैनौँ। सो बेटर तपाईँहरूले पनि लिगल एक्सन लिनुहोस्, पुलिस केस गर्नुहोस्। त्यहाँ झन् इजी छ युके जस्तो कन्ट्रीमा
हामी जति पनि भ्युवर्सहरू छौँ बेवकुफ छैनौँ, हाम्रोमा दिमाग छ,
छैन न हामी रोन्साको पट्यो न हामी तपाईँपट्टि हो, तर एज अ उयो हुनु पर्यो, हामीलाई प्रुफ दिनु पर्यो क्या, बुझ्छौँ।
चिन्दा पनि चिन्दैनौँ, नर्मली बुझ्छौँ हामी पनि होइन, जेनरल कन्सेप्ट हामीलाई पनि छ, भेटेको छौँ यत्रो वर्ष हामीले उनीहरूलाई देखेको छौँ।
अहिलेसम्म एउटा हाम्रो च्यानलमा गएर हेर्नु छौँ,
एज अ युट्युबर हामीले काम गरेको पनि यत्रो वर्ष भइसक्यो, उनीहरूले पनि काम गरेको यत्रो वर्ष भइसक्यो, हामीले लाइक थाहा हुन्छ, भाइबहरू म्याच हुन्छ, थाहा हुन्छ के कस्तो छ भनेर।
यत्रो के के काण्ड भइरहेको छ सब टिकटकमा बोलिरहेछ, हामीले केमा पनि बोलेको छैनौँ। यो चाहिँ मलाई चित्तै नबुझेको हुन्छ नि, त आफूलाई भित्र चित्त नबुझे नबुझ्यो नबोल्ने चाहिँ होइन, हामी पनि मान्छे होइन।
यो चाहिँ पहिलो
सो यो चाहिँ चित्तै नबुझेर एकदम होइन,
हामी बेवकुफ मान्छे छैनौँ, बेवकुफ बनाउन नखोजौँ। जतिजना जो पनि छन् नि अहिले आइरहेछन् नि एभिडेन्स बिना बोल्नेहरू, प्रुफ बिना बोल्नेहरू,
feeling wrong, feeling sad, feeling यो भाइ देख्यौ तिमीहरूले अर्काले आएर बोल, अब रोन्साले आएर अर्को कुरा भन्दैन, त्यहाँ गएर त्यही मान्छेहरू ए यस्तो भएको हुन्छ क्या।
तिमीहरू तुरुन्त तुरुन्त जज नगरे क्या केही चिज पनि, एभिडेन्स नदिइकन, प्रुफ नदिई। अहिलेसम्म अहिले कसैलाई पनि यो जमाना नि ट्रस्ट गर्ने जमाना छैन। यो जमानामा आफ्नै अङ्कल आन्टीलाई त ट्रस्ट गर्न सकिँदैन,
अझै फलोवर जसको धेर छ नि, अहिले झन् त्यो ल्यान्डनको आयो कुरा, जस्तै त्यो केटीले विजार्डको आयो, त्यो तिनीहरूको नि जसको फलोवर्स धेरै भएछ नि तिनीहरूको काण्ड निस्किरहेछ क्या। सो बेटर होइन, जसको आफू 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 हेर्नु राम्रो कन्टेन्ट बनाउनु, उनीहरूले राम्रो कन्टेन्ट बनाएर नेपालमा फेमस भएको होइन, एकचोटि हेर्नु तपाईँहरूले होइन।
तिनीहरूबाट चर्चित हुनलाई क्या युज गर्छन् क्या तिनीहरूलाई, बुझ्नुहोस्। मेहनत गर्नु न भाइ।
नर्मली केही जेपिटी कन्टेन्ट बनाएर फेमस भएको होइन, एकदम धेरै देखेको छु मैले उनीहरूले बनाएको, यहाँ सबै धेरै स्ट्रगल गरेको छन् उनीहरूले होइन। त्यस्तै भएको नेपालमा काण्ड निस्किहाल्थ्यो एउटा न एउटा, एउटा पनि निस्केको छैन अहिलेसम्म।
ए उनीहरू लिगल्ली पनि गइहाल्थ्यो नि, यिनीहरू नै जाँदैन थिए लिगल्ली एभिडेन्स भएको भए।
लिगल्ली जानुस्, हेर्नु, प्रुफ गरेर लिएर आउनुहोस्, यहाँ हेर्नुहोस्, यसरी हामीलाई देखाउनुहोस् क्या, यहाँ हेर्नु रोन्साले नै चोरेको भनेर ल आयो भनेर देखाउनु, त्यसपछि बिलिभ गर्ने एउटा हुन्छ नि, ल ए हो रहेछ।
पुलिस केस हेर्नुहोस्। अनि उसलाई त्यतिकै आरोप लगाइसकेपछि उसले बोल्छ, उसले छाड्छ मुख, रिस उठ्छ उसलाई।
भाइ मलाई जेपिटी कसैले केही मैले केही गरेकै छैन अनि मलाई ब्लेम लाग्यो भने त बोलिन्छ, जो पनि बोलिन्छ, कोही पनि सहेर बस्दैन। कि त हो त हुनु पर्यो, त रुँदै बस्ने केटी हुनु पर्यो, कि त रुममा बस्दै रुँदै बस्छ अनि म बोल्न सक्दिनँ भन्ने हुनु पर्यो होइन। बोल्ने मान्छेले बोल्छ। अनि एज एभ्री वान युट्युबर भन्छ चाहिँ बोल्ने मान्छे नै हुन्छन्, कोही पनि इन्ट्रोभर्ट त्यस्तो मजाले हुँदैनन्। अनि रोन्सा साँच्चीकै भन्दाखेरि इन्ट्रोभर्टै छ, बाहिर सोसियल मिडियामा जति भए पनि नि चिनेको छु मैले पनि रोन्सा त एज इन बाहिर त्यस्तो तरिका छैन। अनि यिनीहरूले नै ट्याग गर्थ्यो क्या उनीहरूलाई, स्टोरीमा पनि यिनीहरूले पनि ट्याग गर्थ्यो, मैले हेरिरहेको थिएँ, ट्याग गरिरहेको हुन्थेँ।
ऊ जति बेला सुरु सुरुमा देख्थ्यो with this with यो विथ त्यो, होइन नराम्रो के अरे राम्रो गर्ने सुरु सुरुमा भ्युजको लागि चिनिने चिनिने, अनि चिनिसकेपछि त्यसकै खिलाफ बोल्दिने।
अनि अहिले राम्रो हुन्जेलसम्म राम्रो हुने।
त्यो लिजर उसको पनि त त्यही भएको हो नि, नचिनुन्जेलसम्म वा चाहिँ अहिले फ्ल्याट चेस्ट गर्लको पनि आइरहेको छ होइन। लाइक हुन्छ नि त्यो युज गरिरहेछन् क्या अहिले चर्चित युट्युबरहरूको हुन्छ नि, जसको फ्यान बेस धेरै छ, जसको फलोवर, तिनीहरूलाई युज गरेर आफू चर्चित हुँदैछन् क्या मान्छेहरू। यस्तो यो ट्रेन्ड एकदमै एकदमै वर्स्ट ट्रेन्ड गरिरहेको छ, एकदम धेरै चित्त बुझेको थिएन, त्यही भएर हामीले यो भिडियो बनाएको, अरू केही पनि होइन। हामी कसैको पनि सपोर्टर होइन, न तपाईँहरूलाई चिन्छौँ न उसलाई त चिन्छौँ अलिअलि जेनरल, तपाईँहरूलाई त चिन्दा पनि चिन्दैनौँ होइन। हामी कसैलाई पनि नराम्रो भन्न आएको होइन, यति मात्रै बुझाउन आएको कि तपाईँहरूसँग सबुत छैन भने कसैलाई पनि त्यत्तिकै एलिगेसन्स नलाउनुहोस्। यसरी नै धेरै केसहरू भइसकेको छ मान्छेहरू होइन। अस्ति भर्खर डक्टर जस्तो मान्छे फेसबुकमा लामो लेखेर गायब भएको थियो, मर्नलाई गएको थियो, मेन्टली प्रेसर हो। त्यसरी डक्टर जस्तो मान्छेलाई मेन्टल प्रेसर हुनसक्छ, जो 28-30 इयर्स ओल्डको छ, जो अलरेडी हुन्छ नि फ्यामिली पर्सन हो, उसले सहन सक्दैन भने जो एब्रोडमा छ, सबैदेखि टाढा छ, फ्यामिली मेम्बरदेखि पनि टाढा छ, दुईजना मात्रै छन्, स्ट्रगल गर्दैछन्, उसलाई सहन झन् कति गाह्रो हुँदो होला होइन। यस्तो चिजहरू चाहिँ तपाईँहरूले एकदम सोचेर बोल्नुपर्ने हुन्छ क्या, यो मजाक होइन क्या दुनियाँको अगाडि। जो जेनरल मान्छे भएको थियो भने सायद कसैले चिन्दैन, त्यही भएर त्यति असर पर्दैन, तर उनीहरू अलरेडी चर्चित मान्छे, उनीहरूलाई धेरैजनाले मेसेज गर्छन्, उनीहरूलाई मेन्टल प्रेसर धेरै हुन्छ। यही प्लेटफर्मबाट उनीहरू कति अगाडि बढेका छन् नि त, यही प्लेटफर्म हो नि त उनीहरूलाई त अगाडि बढाउने, चिनाउने, गराउने, एजुकेसनको लागि गएको छन्, फर्दर स्टडीको लागि गएको छन्। यसरी चाहिँ कसैलाई पनि त्यो स्टेजमा नपुर्याउनुहोस् क्या, यति धेरै गाह्रो नबनाउनुहोस् कसैलाई पनि।
अनि फर्स्टमा सजेसन यही हो, लास्टमा एन्ड त एन्ड होइन, तपाईँहरू जानु लिगल सिस्टम, पुलिसलाई कम्प्लेन गर्नु। टिकटकमा आएर जति भुक्यो भने जति बोल्यो भने बाल हुनेवाला छैन। तपाईँहरू सुरुमा जानुहोस्, लिगल सिस्टम गर्नुहोस्, अनि ल्याएर यहाँ देखाउनुहोस्, यहाँ जसरी भिडियो बनाउनु पनि।
अनि यिनीहरूले यस्तो यो फेक कुराहरू हाल्छन्, अनि हामी नै पनि भन्छौँ, अनि त्यसपछि चाहिँ हामी नै पनि भन्छौँ ए यस्तो पो रहेछ, लो we are सो सरी, यस्तै रहेछन् उनीहरू, थाहा थिएन।
अनि त्यसपछि बरु भनिदिउँला, ल हामी नै गल्ती थियौँ, हो रहेछ भनिदिन्छु। म माफी माग्न मलाई केही शरम लाग्दैन, तर तपाईँहरूले भन्नु चाहिँ पर्यो, देखाउनु प्रुफ।
विदाउट एभिडेन्स बोल्नु भएन,
त्यहाँ पनि खै केही प्रुफ छैन त, पऱ्यो भने म देखाउँछु। डिफेन्समा उसले लेखिसकेको छ स्टोरी, म केही पनि भन्दिनँ। पऱ्यो भने म पऱ्यो भने देखाउँछु भने त्यही भिडियोमा ओभरले गरेर हाल्नु पर्थ्यो क्या तपाईँहरूले।
बकवास बोझ छैन केही छैन।
हाल्नु, बोल देखाउनु न, कसले प्रुफ देखाउनु। सो बेटर गाइज, कसैको लाइफमा चाहिँ होइन केही नबुझिकन आएर
अनि त्यो हेट कमेन्ट्स गर्नेहरू हुन्छ नि यस्तो लाइक हुन्छ नि, अब इभागिरीको काण्ड हुँदा पनि त इभागिरीलाई चाहिँ थ्रेटेन आएको होइन, तँलाई मारिदिन्छु, मर्डर गरिदिन्छु, यस्तो उस्तो होइन, यस्तो धेरै हुन्छ क्या। त्यही भएर बी अवेर यो सब चिजहरूको लागि। कसैलाई पनि त्यसरी मेन्टली पर्सनली तपाईँसँग केही भएको छैन भने किन तपाईँहरू उसलाई त्यसरी टार्गेट गर्ने, यस्तो यस्तो कामहरू नगर्नुहोस् क्या।
अनि होइन भेटी पनि सकेको छ अरे, सुन बुझिनस्, त्यो आइसकेको छ अरे पकेटमा पनि।
ल भइ गयो दाइ गाइज, हामीले चाहिँ एकदम धेरै छिटो नबुझेर यो बनाएको। अहिलेसम्म कहिले पनि यस्तो काण्डहरूको बारेमा हामीले बोलेको पनि थिएनौँ। यो धेरै धेरै लज्जास्पद थियो, विदाउट एभिडेन्स यति धेरै बोल्नु धेरै नराम्रो कुरा थियो। यसरी नबोलौँ कहिले पनि कसैको पनि बारेमा यत्तिकै
यो रोन्साहरूको मात्र भनेको होइन, हामीले ओभरअल सबैतिर एकैचोटि नगरौँ।
ओभरअल कसैलाई पनि आरोप नलगाऊँ।
नेपालमा धेरै काण्ड भइरहेछ।
तपाईँसँग यदि एभिडेन्स छैन भने तपाईँ आफ्नो मनमा लागेको कुरालाई हुन्छ नि त्यसले गरेको हो कि को भरमा चाहिँ कसैलाई पनि त्यसरी आरोप नलगाउनुहोस्।
लिगल सिस्टमबाट पुलिसबाट प्रुफ भयो भने अनि आएर बोल्नुहोस्, अनि त्यसपछि कसैले रोक्दैन हुन्छ नि। आएर प्रुफै भइसकेपछि त त्यो भएकोमा हालिदिनु।
ल लिगलबाट भएन, तपाईँसँग भिडियो फुटेज छ भने पनि ल हालिदिनुहोस्। त्यो भिडियो फुटेज छ, चोर्दै गरेको, लिँदै गरेको होइन, निकाल्दै फाल्दै गरेको त होला या केही छ भने अनि बरु बोल्दा पनि सुहाउँछ, नत्र भने चाहिँ यस्तो नगर्नुहोस् कसैलाई पनि। त्यही हो।